मानव बेचबिखन तथा ओसारपसारमा संलग्न 4 जनालाई पक्राउ। रुबी कुमारी ठाकुर बनिन् उपसभामुख। प्रधानमन्त्रीले दीपक कुमार शाहलाई पदमुक्त गरे। सर्वोच्च अदालतले पक्राउ परेका व्यक्तिहरू सार्वजनिक नगर्न आदेश माग सुनाइयो। मकवानपुरको बकैया गाउँपालिका 12 की 30 वर्षीय बासनामाया योङजन, चन्द्रागिरी 14 का 23 वर्षीय आयुष केसी, दोलखाको भीमेश्वर 4 की सुषमा तामाङ र धादिङको थाके 7 का 42 वर्षीय हरिशमशेर रायमाझी मानव बेचबिखनको अभियोगमा पक्राउ परेका छन्। केन्द्रीय प्रहरी समाचार कक्षका अनुसार उनीहरूलाई मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले पक्राउ गरिएको हो। अनुसन्धानमा खुलेको छ कि अभियुक्तहरूले बालिकालाई वेश्यावृत्तिमा लगाएर केहीलाई हङकङमा आकर्षक तलबमा बेराको काम लगाइदिने प्रलोभनमा कम्बोडिया पुर्याएको जनाएको छ। 7 संसदीय श्रम स्वीकृति पार्टीकी रुबी कुमारी ठाकुर रास्वपाको समर्थनमा प्रतिनिधि सभाको उपसभामुख बन्ने लगभग निश्चित भइसकेको छ। संवैधानिक प्रावधान अनुसार सभामुख र उपसभामुख फरक दल र लिङ्गका हुने भएकाले रास्वपाले श्रम स्वीकृतिलाई समय दिएको हो। रुबी कुमारीको उम्मेदवारीपछि प्रतिनिधि सभा 2/3 भन्दा बढी सांसदको समर्थन पक्का भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले रास्वपा सिफारिसमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई पदमुक्त गरेका छन्। शाहले आफ्नो पदको दुरुपयोग गरी पत्नीलाई स्वास्थ्य बीमा बोर्डमा नियुक्ति गरेको आरोप पार्टीले लगाएको थियो। साथै स्वास्थ्य मन्त्री निशा मेहतालाई सचेत गराउन सिफारिस गरिएको छ। सर्वोच्च अदालतले फौजदारी अनुसन्धानमा पक्राउ परेका व्यक्तिलाई दोषी ठहर नहुँदै सार्वजनिक नगर्न, बयान दबावमा लिन नदिई प्रमाणका रूपमा प्रयोग नगर्न आदेश माग गर्ने रिटमा सुनवाई गरिएको छ। अधिवक्ता कुमार थपलियाले दायर गरेको रिटमा पक्राउ परेका व्यक्तिहरूको नाम, तस्बिर र भिडियो सार्वजनिक गर्दा उनीहरूको सामाजिक प्रतिष्ठा, मानसिक स्वास्थ्य र पारिवारिक जीवनमा दीर्घकालीन असर पर्ने उल्लेख गरिएको छ। अदालतले प्रहरी प्रधान कार्यालय सहित सम्बन्धित निकायलाई जवाफ पेश गर्न आदेश दिएको छ र रिटलाई आधिकारिकमा राखेर सुनवाई गर्ने निर्णय गरेको छ।